हेलो, नमस्ते, welcome छ मेरो यस युट्युब च्यानलमा। यो अहिले आज म एउटा धेरै ठुलो खुसीको खबर लिएर आएको छु। धेरै ठुलो अपर्च्युनिटी छ भर्खरै एसईई दिएर बसेका भाइ बहिनीहरूको लागि। शैक्षिक संस्थाबाट 82-83मा प्री डिप्लोमा तहका विभिन्न कार्यक्रमहरूको लागि वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाबाट अनलाइन फर्म, अफलाइन फर्म कसरी भर्ने, के के गर्ने, कुन सङ्ख्यामा कतिवटा भ्याकेन्सी निकालेको छ, त्यो सबै यस भिडियोमा मैले चर्चा गर्दैछु। यहाँ हेर्नुहोला, Agriculture, veterinary, civil engineering, electrical engineering, sub engineering, computer engineering, mechanical engineering सबै सङ्ख्यामा ठुलो ठुलो भ्याकेन्सी निकालेको छ। मैले यो सबै यहाँ राखिदिएकै छ यो पेपर, हजुरहरूले हेर्नु एकचोटि। अनि इच्छुक Veterinary, civil engineering, electrical engineering, sub engineering, computer engineering, mechanical engineering, hotel management, धेरै सबै प्री डिप्लोमाको भ्याकेन्सी आएको छ। धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी आएको छ।
मधेस प्रदेशबाट 18 जना, मधेसबाट 18 जना, बागमतीबाट 39 जना, गण्डकीबाट 66 जना, लुम्बिनीबाट 51 जना, कर्णालीबाट 42 जना, सुदूरपश्चिमबाट 75 जना।
सबैजना जो जो इच्छुक हुनुहुन्छ त्यो भाइ बहिनीहरू योमा एप्लाई गर्न मिल्छ। बाँकी यो आवेदन दिने वेबसाइट, के के शैक्षिक योग्यता अनि फर्म दस्तुर सबै यसै भिडियोमा मैले बताएको छु।
एग्रिकल्चरको लागि यति ठुलो भ्याकेन्सी, जम्मा 309 जना माग गरेको मात्र एउटा एग्रिकल्चरबाट।
प्लिज पुरा भिडियो वाच गरेर जानु होला, हजुरहरूको लागि धेरै इफेक्टिभ हुन्छ यो भिडियो।
अनि यसरी सब धेरै छ, धेरै फ्याकल्टी, सबैबाट ठुलो ठुलो सङ्ख्यामा भ्याकेन्सी आएको।
यसमा कोटा पनि दिएको छ, त्यस्तै दलितहरूको लागि 28वटा, मुस्लिमको लागि, अनि त्यो के भन्छ अरे आदिवासी जनजाति, खास वर्ग, मधेसी, थारू सबैको कोटा बेग्लै दिएको छ। जो जो कोटामा पर्नुहुन्छ त्योहरू कोटामा पनि एप्लाई गर्नुहोला। म भिडियोमा पेपर राखिदिएको छु, सबैजना बिस्तारै पढ्नुहोला अनि पढेर भर्नुहोला। धेरै भन्छु भने भिडियो धेरै लामो भइहाल्छ। सकेसके काम लाग्ने चिजहरू म सबै भनिदिइ नै रहेको छु। यो आवश्यक शैक्षिक योग्यता छ क्या, मान्यता प्राप्त शिक्षक संस्थाबाट एसईई दिएको विद्यार्थीहरू, एसईई उत्तीर्ण गर्नेको विद्यार्थीहरूले यसमा भर्न मिल्छ। अनि यो छ कि प्री डिप्लोमा तहको कार्यक्रममा अध्ययन गर्ने र आवेदन एसईई सो सरह परीक्षा सम्पूर्ण विवरण परीक्षा समावेश भएका हुनुपर्छ र एसईई परीक्षामा एनजी लागेको विद्यार्थीहरू समेत यो तहको कार्यक्रममा सहभागी हुन सक्नेछन्। एउटा खुसीको खबर यो छ कि एनजी लागेको विद्यार्थीहरूले पनि यसमा फर्म फिलअप गर्न सक्छ। यो प्री डिप्लोमाहरूमा, यो pre diploma and agriculture, lab technician, veterinary, civil engineering सबै दिएको छ नि त्यहाँ। अनि यो माथि उल्लेख नभएको प्री डिप्लोमा तहको कार्यक्रमको हकमा पाठ्यक्रमको निर्धारण गरेको बमोजिम हुनेछ। आवेदन फर्म साथ पेश गर्नुपर्ने कागजातहरू, यो कागजातहरू छ क्या तल, कुन के के कागजातहरू त्योमा पेश गर्नुपर्छ फर्म फिलअप गर्दा। अब तिमी कुनै कोटामा छौ भने मुस्लिम, मधेसी, त्यसको प्रमाणपत्र पेश गर्नुपर्छ। यो नेपाली नागरिकताको हकमा जन्म दर्ता प्रमाणपत्र सकल त्यो स्क्यान गरेर सबै डकुमेन्टहरू भेज्नुपर्छ क्या। त्यो एसईई दिएको marksheet, character certificate, school leaving certificate सबैको आवेदन स्क्यान गरेर भेज्नुपर्छ। अब सरकारी वा सामुदायिक विद्यालयबाट एसईई दिएको छ भने त्यो पनि प्रमाणित गराएर ल्याउनुपर्छ, त्यो डकुमेन्ट त्यहाँ पेश गर्नुपर्छ। त्यसले धेरै सुविधा मिल्छ कि सरकारीबाट दिएकोले। अब यहाँ आवेदन फर्म भर्दाखेरि दस्तुर लाग्छ 500 रुपियाँ। अनि अनलाइन आवेदन फर्म खुल्ने मिति 82 साल असार 23 गतेबाट सबैजनाले भर्न मिल्छ, असार 23 गतेबाट। अनि बन्द हुन्छ के साउनको 11 गते आइतबार राति 12 बजे। यो भित्रमै सबैजना भरिहाल्नुहोला। अब डाइरेक्ट अनलाइनबाट शुल्क जम्मा गर्ने फारम तरिका यहाँ दिएकै छ, वेबसाइट www.ctvt.gov.np, योमा गएर सबैजना फर्म फिलअप गर्नुहोला। यहाँ त्यो मार्कसिट दिएको छ क्या, त्यो कति मार्क आएपछि कुन जिपिए हुन्छ भनेर। त्यो 35 भन्दा माथि हुन्छ भने अर्बकृत हुन्छ, अब त्यो 35 वा सोभन्दा माथि हुन्छ भने आधारभूत हुन्छ, सबै दिएको छ। अब यति भन्दै म यो भिडियोलाई इन्ड गर्दैछु। सबै थोक मैले भन्नै दिएँ, जो जो बाँकी छ भने यो पेपर यहाँ राखेकै छ, सबैजना पढेर राम्ररी बुझेर अनि फर्म फिलअप गर्नुहोला। हजुरहरूको लागि धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी छ। ल यति भन्दै अहिलेसम्म मेरो भिडियो वाच गरिदिनको लागि सबैजनालाई thank you. अनि यस्तै भिडियोको लागि बनिरहनु मेरो च्यानलमा।